हर्कको पार्टीमा राई लिम्बू मात्रै छ भन्नेहरूलाई मेरो जवाब, म बाहुन हो, म बाहुन हो। मेरो नाक चुच्चो छ, नाप्नु पनि सक्नुहुन्छ स्केलले। हो, म बाहुन हो, बाहुनको छोरो। आज श्रम संस्कृति पार्टीमा जसले जेसुकै भन, म एक्लै तयार छु, म एक्लै तयार छु। मलाई घर परिवारबाट जसले जेसुकै भन अथवा मेरो टोलले बौला पागल भनुन्, जे भनुन्, मेरो छिमेकीले जेसुकै भनोस्, मेरो दाइले, मेरो भाइले जसले जेसुकै भनोस्, मैले यो कसम खाइसकेको, म श्रमदान सरसफाइ अभियान उहाँले जसरी विकास निर्माणलाई महत्त्व दिनुभएको छ, यसमा आबद्ध भएर यसको लागि केही योगदान दिन्छु भन्ने म प्रण गरेको थिएँ मैले। हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी गरिबको पार्टी हो। मजदुर, किसान, अटो चालक, खेतीपाती गर्ने किसानदेखि लिएर बाध्यताले आफ्नो छोराछोरी, आफ्नो भाइ बहिनीलाई विदेश पठाउनेको पनि पार्टी हो यो, हो कि होइन? सम्पूर्णको पार्टी हो यो। विशेष गरी अर्को कुरा मैले अलिकति बुँदागत रूपमा टिपेर लिएर आएको छु, म धेरै टाइम लिँदैन। हाम्रो जुन श्रम संस्कृति पार्टी बाहेक अन्य जुन नयाँ खुलेका पार्टीहरू छन् नि, ती पार्टीहरू काङ्ग्रेस एमाले भन्दा के फरक छ? तर हाम्रो यो श्रम संस्कृति पार्टी काङ्ग्रेस एमाले भन्दा धेरै फरक छ। अहिले नयाँ भनेर खुलेका पार्टीहरू काङ्ग्रेस एमाले भन्दा के फरक छ ल भन्नु? फरक छ भने म त्यो पार्टीमा जान तयार छु। तर श्रम संस्कृति पार्टी काङ्ग्रेस एमाले भन्दा धेरै फरक छ, अहिलेसम्मको इतिहासमा धेरै फरक छ। त्यसैले म यसमा आपत्ति छु। जसले जेसुकै भन, जसले जेसुकै भन्नुहोस्। र अर्को कुरा, अब यो हर्क साम्पाङको श्रम संस्कृति पार्टी पूर्वको मात्रै होइन, पश्चिमको पनि भइसक्यो, भयो कि भएन? हर्क साम्पाङको श्रम संस्कृति पार्टी पूर्वको मात्रै होइन, पश्चिमको पनि भइसक्यो।